Hello hello guys, hello hello, म तपाईँहरूको आफ्नै संस्कार र यति बेला चाहिँ हामी हाम्रो संस्कार टिम सबैजना मिलेर चाहिँ बुटवल औद्योगिक प्रदर्शनीतिर लाग्दैछौँ। हाम्रो BICC भवन रहेको छ, जहाँ चाहिँ हाम्रो आज बृहत शिक्षामूलक अभिमुख कार्यक्रम चाहिँ हाम्रो आदरणीय दाजु योगेन्द्र गौतम ज्यूद्वारा राखिएको पनि छ है। र त्यही कार्यक्रममा सहभागी हुनको लागि हामी भित्र प्रवेश पनि गर्दैछौँ है। देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ बुटवल औद्योगिक प्रदर्शनीभित्र रहेको चाहिँ यो BICC भवनको यो वरिपरिको यो वातावरण रमणीय, एकदम शान्त सुन्दर, हेर्दा पनि एकदम बसौँ बसौँ जस्तो लाग्ने र गएपछि बाहिर ननिस्कौँ जस्तो भान हुने महसुस हुने है। तपाईँलाई देखाउन चाहन्छु यो हरियाली, यो रङ रोगनले सजाइएको यो वातावरण, यो माहौल साँच्चीकै है एकदम मन्त्रमुग्ध गराउने खालको पनि छ कि। तपाईँहरू पनि आउनु भएको छ भने साँच्चीकै तपाईँलाई यो कुराको महसुस हुनसक्छ र आउनु भएको छैन भने एकचोटि पक्कै पनि यस यहाँनिर आएर चाहिँ हेरेर जानु होला। यो ठाउँ धेरै नै राम्रो छ कि। केही दिन पछि अब प्रदर्शनी पनि लाग्छ, त्यति बेला फेरि पनि आउनुपर्छ सबैजना भेट गर्नको लागि। र अहिले हामी अगाडि बढ्न चाहन्छौँ, तपाईँलाई लगेर जान चाहन्छौँ हाम्रो BICC भवन नजिकै, जहाँ चाहिँ हाम्रो योगेन्द्र दाजुले चाहिँ हाम्रो इतिहास अनि हाम्रो पुर्खाहरूले गरेको जुन योगदान, बलिदान, त्याग, ती सम्पूर्ण गाथाहरू चाहिँ आज सुनाउने कार्यक्रम रहेको छ। हाम्रो आदरणीय अग्रज सरहरूबाट चाहिँ है तपाईँलाई म लगेर जान चाहन्छु। यहीँ हाम्रो BICC भवन देख्न सक्नुहुन्छ। यति बेला चाहिँ हामी BICC भवन नजिकै आएका
हेलो हेलो,
छौँ।
किन यति ढिला? पिसाब लाएर एकदम ढिलो भयो हामीलाई। लगाइ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले, हामीले चाहिँ आइसक्यौँ। हाम्रो उहाँ समुद्र दाजु उहाँ हुनुहुन्छ, फोनमा गफ गर्दै हामी प्रवेश पनि। हजुर दाजु भर्खर आउँदैछौँ, भर्खर पनि हाम्रो चाहिँ आगमन पनि यहाँ हुन पायो है, केही कामहरूले गर्दाखेरि।
आज म तपाईँहरूलाई देखाउन चाहन्छु BICC भवनमा आज हाम्रो हुन गइरहेको कार्यक्रम है, बृहत शिक्षामुलक अभिमुखीकरण कार्यक्रम, जहाँ चाहिँ हाम्रो बडा महाराजधिराज पृथ्वीनारायण शाह लगायत हाम्रो क्याप्टेन उजुर सिंह है, जसले चाहिँ जितगढीको किल्लामा चाहिँ अङ्ग्रेजहरूलाई भित्र छिर्न नदिएर विजय प्राप्त गर्नुभएको थियो है। देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ हाम्रो दुईजना नेपालका एकदम ठुलो हस्तीहरू जसले चाहिँ हाम्रो नेपाल बचाउन र हाम्रो देश बचाउन सफल हुनुभएको थियो। आज हामीले तिनै महान पुर्खाहरूको गाथा सुन्नेछौँ, महान पुर्खाहरूको बारेमा जानकारी पाउने।
हाम्रो जवानहरू आइपुगिसकेका छन् है, एकदम चट्ट सेतो सर्ट कालो प्यान्ट लाएर एकदम चिट भएर।
आज म तपाईँलाई देखाउन चाहे यहाँ चाहिँ BICC भवनमा विभिन्न जात जातिका पोसाकहरू पनि सुरक्षित साथ राखिएको छ र हाम्रा बुटवल वरिपरि रहेका जति पनि विद्यालयका भाइ बहिनीहरू छन् है, सबैको आउने क्रम जारी छ। यति बेला हल्का सिमसिम सिमसिम पानी पनि परिरहेको छ, तर पनि विद्यार्थीहरूको मनभित्रको जोस जागर अझै बढिरहेको छ। गाई चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो यसरी पानी फाल्ने यो यस्तो खालको रमाइलो यो पनि राखिएको रहेछ BICC भवनमा चाहिँ है, पानीको फोरा माथि माथि जाने खालको। र हाम्रा विद्यार्थी भाइ बहिनीहरू यो BICC भवन बुटवल इन्टरनेसनल कन्भेन्स सेन्टरमा चाहिँ आउने लहर बढिरहेको छ, देख्न सक्नुहुन्छ। पानी परिरहेको छ बाहिर होइन, तर पनि विद्यार्थी भाइ बहिनीहरूको मनको जोस जागर र देशप्रतिको एउटा भावनाले ओतप्रोत भएको मन अझै भनौँ न अझै नै बढी र गाढा नै भइरहेको छ कि। अगाडि यति बेला हामीसँग हुनुहुन्छ है रविन्द्र गोपाल लाकौल, संस्थापक अध्यक्ष बिटौली संरक्षण समिति, जितगढी अभियन्ता अनि बुटवलको जिउँदो इतिहास है। गाइज है, हामी भित्र सभा हलभित्र पनि जाँदैछौँ, तपाईँहरूलाई देखाउँदै लान चाहन्छौँ सबै कुरा है, एकदम हाम्रो यो भिडियो मार्फत, किनकि धेरैजना नआउनु भएको साथीहरूलाई यही भिडियोबाट पनि है जानकारी दिन चाहन्छौँ सबैजनालाई है। अब हाम्रो भित्र प्रवेश हुँदैछ। भित्र हाम्रो अगाडि योगेन्द्र गौतम दाजुसँग चाहिँ हाम्रो आदरणीय रविन्द्र गोपाल लाकौलजी हुनुहुन्छ है, बुटवलको जिउँदो इतिहास है, जितगढी अभियन्ता, जसले चाहिँ हाम्रो बुटवललाई चिनाउनमा धेरै मद्दत पनि गर्नुभएको छ। हाम्रो सिनियर, हाम्रो अग्रज सर हुनुहुन्छ उहाँ है। तपाईँलाई हामीले चाहिँ लैजान चाहन्छौँ यो सभा हलमा। देख्न सक्नुहुन्छ भित्रको यो माहौल, अगाडि ठुलो स्क्रिनमा पर्दामा देख्न सक्नुहुन्छ हाम्रा देशभक्त पुर्खाहरूको फोटोसहितको केही जानकारीमूलक सन्देशहरू रहेका छन् है। भित्रको माहौल देख्न सक्नुहुन्छ, समुद्र दाजु, मुन्ना खानज्यू दाजु है। र यो भित्रको माहौल चाहिँ यति बेला भर्खर खाली पनि भइरहेको छ, किनकि अब भाइ बहिनीहरू होइन, विद्यार्थी भाइ बहिनीहरू बिस्तारै बिस्तारै आउने क्रम जारी नै रहेको छ। तपाईँलाई देखाउन चाहन्छ हामी है। यसरी नै सबैजनाको अब बिस्तारै बिस्तारै सबैजना भाइ बहिनीहरू भित्र आउँदै हुनुहुन्छ है। यो तल पनि बस्ने ठाउँ छ र माथि पनि है, लगभग 2000 भन्दा माथि विद्यार्थी भाइ बहिनीहरू अट्ने यो ठाउँमा तपाईँलाई देखाउन चाहन्छ माथिबाट है। यो तलपट्टि यो चाहिँ हाम्रो स्टेज। यति बेला हाम्रा पाहुनाहरू पनि आउँदै हुनुहुन्छ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू पनि आउँदै हुनुहुन्छ है गाइस। तपाईँले देख्न सक्नुहुन्छ यो माहौल, यो भिडभाड, विद्यार्थीहरू भाइ बहिनीहरूमा जोस जागर उत्साहका साथ उनीहरू चाहिँ प्रवेश गरिरहनु भएको छ है। उहाँहरू चाहिँ हाम्रो यो कार्यक्रम स्थल जहाँ रहेको छ BICC भवन बुटवलमा देख्न सक्नुहुन्छ उहाँहरू है। एकदम बुटवलमा रहेका विभिन्न स्कुलहरू, विद्यालयहरू, क्याम्पस, कलेजहरूबाट चाहिँ भाइ बहिनीहरू आइरहनु भएको छ है कार्यक्रमको लागि, हाम्रो इतिहास बुझ्नको लागि।
भाइ, के कार्यक्रमको लागि आएको थाहा छ? कुनै टपिक विषय, के विषयको लागि आएको केही थाहा छ?
हामी साइन्स, सामाजिक।
सामाजिक। बहिनीहरू एकछिन रुकौँ न। आज चाहिँ यहाँ के को विषयमा आउँदै हुनुहुन्छ? होइन, हाम्रो देशको ऐतिहासिक सम्बन्धी जानकारी लिन होइन र? स्कुलमा पढाउनु भने क्या सरहरू? नमस्ते नमस्ते। कुन स्कुलबाट होला? ए, आज के को लागि यहाँ आउनु भएको होला? आज जुन कार्यक्रम छ, केही कुरा सिक्न। आज कुन विषयमा कुरा हुँदैछ केही थाहा छ कि हजुरहरूलाई? आज कुन विषयमा, कुन टपिकमा कुरा हुँदैछ केही थाहा छ कि तपाईँहरूलाई?
मलाई केही थाहा भएन।
ऐतिहासिक सम्बन्धी होइन, हाम्रो देश सम्बन्धी हो, केही भन्नु भएन स्कुलमा सरहरूले?
हामीले चाहिँ सानो सर्वे पनि गरेका छौँ है, भाइ बहिनीहरूलाई कुन विषयको लागि आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ भनेर। तर धेरैजनाले चाहिँ थाहा नभएको कुरा पनि व्यक्त गर्नुभयो र एउटा अनुरोध गर्न चाहन्छु है, स्कुलका जति पनि हुनुहुन्छ होइन, गुरुहरू सरहरूसँग है, सबैजनाले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आउने बेलामा नभने पनि अब गएपछि चाहिँ त्यहाँ के सिकेर आउनु हो, के कुराको बारेमा है, सबै कुराको बारेमा सिकाउनु होला। देशभक्ति सम्बन्धी, नेपालको इतिहास सम्बन्धी, हाम्रा वीर पुर्खाहरूको बारेमा ती सम्पूर्ण जानकारी हो तपाईँले स्कुलमा विद्यार्थी भाइ बहिनीहरूलाई बताउन सक्नुहुन्छ, जानकारी दिन सक्नुहुन्छ। होइन भने कार्यक्रममा आउने, सुन्ने र जाने मात्रैको एउटा कुनै अर्थ रहँदैन है। हरेक विद्यालयहरूमा रहेका सर टिचरहरू पनि अनुरोध गर्न चाहन्छौँ, विद्यार्थी भाइ बहिनीहरू भनेका यति बेला चाहिँ देशका कर्णधार हुन् भविष्यका हाम्रा है। उनीहरूलाई देशको इतिहास, पुर्खाहरूले गरेको योगदान, बलिदान, ती सम्पूर्ण कुराहरू चाहिँ सिकाउनु जरुरी छ र हामी आशा गर्छौँ आउने समयमा तपाईँले यी कुराहरूको सम्पूर्ण जानकारी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई दिनुहुनेछ र फेरि अर्को पटक यसरी नै कार्यक्रम गर्दाखेरि उनीहरूबाट हामीले राम्रै खालको जवाब पाउनेछौँ। किनकि उनीहरूको मूल सिकाइको स्रोत भनेको नै तपाईँहरू स्कुलमा पढाउने गुरुहरू, टिचरहरू, सरहरू नै हुनुहुन्छ कि तपाईँहरूको माध्यमबाट नै उनीहरूले राम्रो एउटा मार्गदर्शनको यात्रा गर्नेछन्, मार्गदर्शनमा लाग्नेछन्। र यति बेला चाहिँ माहौल तातिसकेको छ गाइस है। धेरैजना विद्यार्थी आइसक्नु भएको छ। यो माथिको हल चाहिँ एकदम फुल पनि भइसकेको छ है। अब यहाँ धेरै विद्यार्थी पनि भइसक्यो। अब तलपट्टि पनि केही खाली रहेको हुँदा तल र माथि दुइटै ठाउँमा मिलाएर राखिन्छ हामीले है। हामी जति पनि छौँ स्वयंसेवकहरू है, एकदम सबैजनाले मिलेर कसरी हुन्छ एकअर्कालाई सहयोग गर्दै हातेमालो गर्दै अगाडि बढ्नेछौँ गाइस। तपाईँहरू देख्न सक्नुहुन्छ अझै पनि आउँदै हुनुहुन्छ हाम्रो दाजु सिनियरहरू एकदम।
ओ बसन्त भाइ नमस्कार है। के छ सन्चै? भर्खर हो?
होइन, अघि नै आएको।
माथि जानु त भिड छ यार बहुत जस्तो।
पुरै डुलेर आएको।
ल गाइस है, हाम्रो बसन्त भाइसँग पनि भेटघाट भयो आज यही कार्यक्रमको माध्यमबाट है। देख्न सक्नुहुन्छ तपाईँले स्टेजमा चाहिँ कार्यक्रमको तयारी हुँदैछ है, सुरु हुने तयारी पनि भइरहेको छ। तपाईँलाई देखाउन चाहन्छौँ हाम्रो योगेन्द्र दाजु पनि हुनुहुन्छ स्टेजमा है। सबै हाम्रो सिनियर पनि आइसक्नुहोस्, आदरणीय रेस्पेक्टेड सरहरू पनि है। तपाईँलाई यतातिर पनि देखाउन चाहे है, हाम्रो विद्यार्थी भाइ बहिनीहरू चाहिँ यति बेला चाहिँ भरिभराउ भइसकेको पनि छ। जति पनि सिटहरू छन् है, कोही माथि पनि जाँदै हुनुहुन्छ अझै र कोही तल पनि एकदम आफ्नो आफ्नो सिटमा बसेर कार्यक्रमको प्रतीक्षा पर्खाइमा रहनुभएको छ। अब एकछिनपछि हाम्रो कार्यक्रम पनि अघि बढ्नेछ गाइस। तपाईँलाई हामी सम्पूर्ण पुरै कार्यक्रम नै देखाउन चाहन्छौँ यही भिडियो मार्फत है। कतिपय साथीहरू आउन पाउनु भएको छैन होला।
विद्यार्थीहरूमाझ राष्ट्र, राष्ट्रियता र भौगोलिक अखण्डताको महत्त्व बुझाउने अभिप्रायले आजको कार्यक्रमको आयोजना गरिएको यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। छौँ। हामी जीवनको कुनै पनि कालखण्डमा सदियौँ सयौँ वर्षदेखि कसैको उपनिवेशमा बसेनौँ, कसैको अधीनमा बसेनौँ, कसैको दासत्व स्वीकार गरेनौँ र सधैँभरि शिर ठाडो पारेर संसारभरि वीरताको चिनोको रूपमा, वीर नेपालीको रूपमा, वीर गोर्खालीको रूपमा आफ्नो पहिचान बनाइराख्यौँ। यो बनाएको पहिचानलाई अब नयाँ युवा पङ्क्तिले पनि सदियौँ कालसम्म, अनन्तकालसम्म र सयौँ वर्ष पछाडिसम्म पनि वीर नेपाली, वीर गोर्खालीको रूपमा संसारभरि आफ्नो पहिचान जागृत गर्न सकोस् भन्ने पनि आजको कार्यक्रमको उद्देश्य हो भन्ने कुरा यहाँहरू समक्ष म राख्न चाहन्छु।
राष्ट्रियता जोगाउनको लागि, सीमा रक्षाको लागि र नेपालीको माटो, नेपालको माटो बचाउनको लागि अहोरात्र कदम कलम चलाएर आफ्नो अभियानलाई अगाडि चलाउनुहुन्छ। त्यस्ता व्यक्तित्वहरूबाट आज हामीले नेपालको राष्ट्रियता के हो, भौगोलिक अखण्डता के हो र नेपालको नेपाली हुनुको गौरव के हो भन्ने कुराको हामीले शिक्षा प्राप्त गर्नेछौँ। हामीले केही कुरा सिक्नेछौँ र त्यो सिकाइबाट साँच्चै भोलिका दिनहरूमा नेपाली हुनुको गौरव किन छ, किन हामी नेपाली हौँ र हामी गोर्खाली इतिहास जो कहिल्यै पनि कसैको दास बनेनौँ, त्यो इतिहासलाई कसरी बचाउन सकिन्छ भन्ने कुराको एउटा अभियान आजको दिनबाट सुरुवात हुनेछ र अभियान आजको दिन प्रारम्भको दिन हो, यो देशव्यापी रूपमा सञ्चालन हुनेछ र हामी यो अभियानलाई प्रत्येक नेपाली घर घरमा, प्रत्येक युवाहरूको घर घरमा, प्रत्येक विद्यार्थीहरूको मन मस्तिष्कमा छाउने प्रयत्नका साथ अगाडि बढ्नेछौँ भन्ने कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। कार्यक्रमको औपचारिक मर्यादित बनाउनको लागि सभापतिको आवश्यकता पर्ने भएको हुँदा म आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि, अध्यक्षता ग्रहण गरिदिनको लागि सुस्ता बचाउ युवा अभियानका संयोजक तथा नेपालको राष्ट्रियताको लागि हरदम प्रयत्नशील त्यस्तो युवा, जुन युवा नेपालको एक इन्च पनि सीमा मिचिँदा कहिले बरघाटको सडकमा लम्पसार पसेर सीमाको रक्षाको लागि खडा भएर उभिन्छ, कहिले सुस्तामा गएर खुकुरी उठाउँदै नेपालको सीमा रक्षाको लागि आवाज बुलन्द गर्छ, त्यस्ता युवा योगेन्द्र गौतमलाई आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। राष्ट्रियताको सवालमा योगेन्द्र गौतमको परिचय दिइरहनु पर्ने नाम होइन। सानो उमेरमै सुस्ता बचाउ अभियानका नाममा, सुस्ता बचाउ युवा अभियानका नाममा उहाँले गरेको योगदान सबै युवाहरूको प्रेरणाको एउटा स्रोत बनेको छ र उहाँले सुस्ता र राष्ट्रियता बचाउनको लागि, नेपाली माटो र नेपाली धरतीमा आफ्नो पहिचान दिलाउनको लागि जुन योगदान गर्नुभएको छ, त्यो योगदान हामी सबैले सिक्नुपर्ने एउटा शिक्षाको रूपमा पनि हामीले लिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसै गरी आजको म आसन ग्रहणलाई यहाँहरूको ध्यान आकृष्ट गर्दछ। प्रमुख अतिथि त्यस्तो व्यक्तित्वलाई हामीले निम्ताएका छौँ जो जिउँदो इतिहास भन्दा हुन्छ। उहाँको अनुहार हेर्दा, उहाँको अनुहार पढ्दा र उहाँको उमेर हेर्दा बुटोल र बटौली झल्किन्छ। बटौलीको इतिहास, हिजो जो बटुवाहरू बुटोलमा आउँदथे र बुटोलबाट सामान किनेर जान्थे, त्यो इतिहासको बटौलीका संरक्षणकर्ता, त्यो बटौलीका सम्वर्धनकर्ता, बटौली संरक्षण समितिका संस्थापक अध्यक्ष, जितगढी अभियन्ता, त्यस्ता व्यक्तित्व जो बुटोलका जिउँदा इतिहास हुनुहुन्छ, उहाँबाट हामीले धेरै पढ्न सक्छौँ। प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि आदरणीय श्रद्धेय व्यक्तित्व रविन्द्र गोपाल लाकौललाई आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्दछु। मैले आसन ग्रहण गरिरहँदा यहाँ चाहे त्यो लिम्पिया धुराका कुरा हुन्, चाहे कालापानीका कुरा हुन्, पूर्व महेशपुरका कुरा हुन् या सुस्ताका कुरा हुन् वा लक्ष्मणपुरका कुरा हुन्, ती सबै कुरा हामीले कहाँनिर नेपालको सीमा खुम्चियो, कहाँनिर सीमा दुख्यो भनेर जान्नु पर्यो भने एउटै व्यक्तित्व, एउटा जिउँदो पर्खालको रूपमा उभिएको त्यस्तो व्यक्तित्व, जुन व्यक्तित्वबाट अहिलेसम्म हामीले नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीको सीमाको बारेमा जानकारी पाएका छौँ। वृद्ध हुनुहुन्छ, तर उहाँ जहिले पनि युवा जोसका साथ, युवाहरू भन्दा पनि अझ जोसिलोका साथ सीमा रक्षाका लागि आफ्नो कलम चलाइरहनु भएको छ। पूर्व नापी विभागका महानिर्देशक, सीमाविद र नेपाली राष्ट्रियताको एउटा पहरेदार सिभिल सैनिक कमान्डर आदरणीय बुद्धिनारायण श्रेष्ठलाई आजको कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। बुद्धिनारायण श्रेष्ठको नाम लिने बित्तिकै हरेक नेपालीको छाती चौडा हुन्छ, किनभने नेपालको सीमाको एक इन्च खुम्चिएको रेकर्ड समेत उहाँसँग छ। नेपालको पूर्व मेचीमा एक बित्ता जमिनमा कसैको आँखा गाडियो भने सबभन्दा पहिला बुद्धिनारायण श्रेष्ठको कलम चल्छ, उहाँको प्रमाण देखिन्छ र त्यो प्रमाणको आधारमा देशमा सबैले गर्वका साथ सीमा मेचिएको विरुद्ध आवाज उठाउने गर्छन्। त्यो व्यक्तित्व आज हाम्रो बुटोलमा पाएका छौँ। उहाँलाई हार्दिक स्वागत गर्दै विशिष्ट अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्दछु। नेपालीहरूको, सिङ्गो नेपालीहरूको राष्ट्रियता संरक्षणको आशाको केन्द्रबिन्दु, सिङ्गो नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र सम्पूर्ण राष्ट्रको संरक्षणको एउटा आशाको केन्द्रबिन्दु रहेको नेपाली सेना, नेपाली सेनाको त्यस्तो व्यक्तित्व जसले सीमाकै विषयमा सुरक्षाकै विषयमा र राष्ट्रियताकै विषयमा नेपालबाट विद्या पारिधि गर्नुभएको छ, पीएचडी गर्नुभएको छ। नेपाली सेनामा लामो समयसम्म उहाँले उपरथीको रूपमा देश र माटोको धरतीको सेवा गर्नुभएको छ र रक्षाविदको रूपमा पनि हामीले उहाँलाई चिन्ने गर्छौँ। नेपाली सेनाका पूर्व उपरथी तथा रक्षाविद पूर्णबहादुर सिलवाललाई म आजको अर्को विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सेना जनताका साथी हुन्, जनताका संरक्षक हुन् र जनतासँग सधैँ घुलमिल गरेर हिँड्ने एउटा राष्ट्रका पहरेदार हुन् भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुभयो। त्यति मात्रै नभएर लुम्बिनी प्रदेशमा भएका गढीहरू, किल्लाहरू आफ्नै पाइला टेकेर आफैले दाबिएका जरा समात्दै घुम्दै फिर्दै पैदल हिँडेर त्यस्ता किल्ला र गढीहरूलाई संरक्षण गर्नुभयो। जितगढीमा त्यत्रो कसैले देख्दै नदेखेको, चिन्दै नदेखेको, नचिनेको जितगढीलाई आज विश्व बजार सामु, विश्वका नागरिकहरू सामु चिनाउनको लागि नेपाली सेनाको तर्फबाट भूमिका निभाउनु भयो। त्यस्ता व्यक्तित्व जो 22 नम्बर बाहिनीका पूर्व बाहिनीपति सहायक रथी, पूर्व सहायक रथी ललित बहादुर कुँवरलाई म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यो शैक्षिक अभियान पनि हो, अभिमुखीकरण पनि हो। अलिकति पढे लेखेपछि बाबुआमाले त के पो जानेका छन् र हामी नै सबै कुरा जान्ने सुन्ने छौँ भन्ने खालका विकृतिहरू पनि यदाकदा आउने गरेको बेलामा हामी हाम्रा कार्यक्रमहरूमा त्यस्ता ज्येष्ठ नागरिकहरूलाई सम्मान र श्रद्धा गर्न चाहन्छौँ, जसको नपढे पनि उहाँहरूले लेख्न नजाने पनि, पढ्न नजाने पनि सधैँभरि हाम्रो खुल्ला किताब बन्नुहुन्छ। उहाँहरूबाट हामीले पढ्नुपर्छ, सिक्नुपर्छ र उहाँहरूबाट हामीले धेरै कुराहरू जान्नुपर्छ। उहाँहरूको सम्मानमा सधैँभरि हाम्रो श्रद्धा सुमन र हाम्रो शिर झुक्नुपर्छ भन्ने शिक्षा दिनको लागि ज्येष्ठ नागरिकको तर्फबाट म आसन ग्रहणको लागि आदरणीय फलारी मातालाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्येष्ठ नागरिककै तर्फबाट हामी सबैका आमा, गुरुआमाको रूपमा पनि हामीले बुझ्नुपर्छ, तुलसा भन्डारीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। नेपाली भूमिमा सधैँभरि रक्षकको रूपमा उभिनुभयो। नेपाली भूमि जोगाउनको लागि सधैँभरि अनेक मुद्दाहरू खेप्दाखेरि पनि नडराएर, दर्जनौँ मुद्दाहरू खेप्दा पनि नडराएर शिर ठाडो पारेर नेपालको सीमा मिच्न दिँदैनौँ। नेपालको सीमा हाम्रो प्राणभन्दा पनि प्यारो छ र यो माटोको लागि हामी मर्न पनि तयार छौँ भनेर लड्नुभयो। त्यस्तो सीमा अभियन्ता, त्यस्ता संरक्षक र त्यस्तो व्यक्तित्व जो नेपाली भूमिमा बसेर नेपालको सीमा रक्षाको लागि कुनै सरकारी जागिर नखाइकन पनि सीमा रक्षाको रक्षक बन्नुभयो, त्यो व्यक्तित्व मुन्ना खानलाई म आजको कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँमाथि अहिले पनि छिमेकीमा धेरै मुद्दाहरू, दर्जनौँ मुद्दाहरू छन्। त्यो मुद्दाहरूका बावजुद पनि उहाँ अहिले निरन्तर रूपमा नेपालमा बसेर नेपालको सीमाको पक्षमा, नेपालको अखण्डताको पक्षमा लडिरहनु भएको छ। उहाँलाई हामी सम्मान प्रकट गर्दै अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। कालिका मानव ज्ञान माविका पूर्व प्रधानाध्यापक शिक्षाविद आदरणीय घनश्याम पाठक, जो अहिले बुटवल कालिका क्याम्पसका प्रमुख हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक शिक्षामा उच्च योगदान गर्न सफल र प्राविधिक क्षेत्रमा आत्मनिर्भर विद्यार्थी जन्माउनको लागि सफल विद्यालयको रूपमा नेपालभरि नाम चम्काउनुभएका नवीन औद्योगिक कदरबहादुर माविका प्रधानाध्यापक प्रेमबहादुर बस्नेत सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गर्नको लागि कुनै बेला निमुखा, गरिब र स्कुलमा पैसा तिरेर पढाउन नसक्ने विद्यार्थीहरूको विद्यालय बनेको कान्ति माध्यमिक विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीलाई म अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। मैले नेपाल पत्रकार महासंघका अध्यक्षज्यूलाई देखिरहेको छु, उहाँलाई म मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गरेँ, अघि नै पनि निवेदन गरेको थिएँ। सुस्ता जो नेपालले पटक पटक घाउ बनेर दुखिरहेको ठाउँ, 14,000 भन्दा बढी हेक्टर जमिन मिचिएको, खुम्चिएको, र नेपाली भूमि नभएको एउटा बुढो सिमलको रुख नेपाल र भारतको सिमानाको रूपमा उभिएको ठाउँ सुस्ता, त्यस्तो ठाउँ जुन ठाउँले सधैँभरि नेपालीको मन दुखिरहेको हुन्छ। आफ्नै देशमा काम गर्दा विरक्ति कहाँबाट आउँछ? आफ्नै देशमा काम गर्दा विरक्ति कहाँबाट आउँछ? खाडीमा कैयौँ घण्टा खटिने शक्ति कहाँबाट आउँछ? सन्तानलाई विदेशी भाषा पढाउनेले जवाफ दिनुहोस्, अनि युवा पिँढीको मनमा देशभक्ति कहाँबाट आउँछ? हामी आज सुस्ताको पीडा सुन्नेछौँ, नेपालको सीमाका कुरा गर्नेछौँ। आज हामीले देशभक्ति के हो, राष्ट्रिय अखण्डता के हो, राष्ट्रियता के हो र नेपाली हुनुको गौरव के हो भन्ने कुरा छलफल गर्नेछौँ। हामी सिक्नेछौँ, त्यस्ता व्यक्तित्वहरूबाट सिक्नेछौँ जसको कारणले आज राष्ट्रियता नेपालीहरूले बुझिरहेका छन्, नेपालीहरूले पढिरहेका छन् र राष्ट्रिय भावनाले ओतप्रोत भएका नेपाली मुठीहरू उठिरहेका छन् र हामी नेपाली हौँ भनेर गौरव गरिरहेका छन्। त्यस्ता व्यक्तित्वहरूबाट हामीले आज राष्ट्र र राष्ट्रियताको बारेमा शिक्षा लिनेछौँ। अब हामी यो कार्यक्रमलाई औपचारिकता दिँदै कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि हामीले राष्ट्रिय गाथा गाउने गर्छौँ। कलाकार दिव्य अनुरागीलाई अतिथिको आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्दछु।
राष्ट्रिय गान सकिएसँगै अब हामीले चाहिँ है हाम्रा वीर शहीदहरू, वीर पुर्खाहरूको लागि एक मिनटको मौन धारण पनि गर्नेछौँ गाइस है। एक मिनटको मौन धारण पनि हुनेछ हाम्रो यहाँ। एक मिनटको मौन धारण सकिएसँगै है अब पानसमा बत्ती बालेर चाहिँ कार्यक्रमको उद्घाटन पनि हुँदैछ। हाम्रो प्रमुख अतिथिज्यू रविन्द्र गोपाल लाकौलज्यूबाट चाहिँ पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गर्दैछ गाइस, देख्न सक्नुहुन्छ तपाईँले चाहिँ है।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु विप्रशेमहि देवहितं यदायुः। गौः शान्तिरन्तरिक्षं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। जयतु नेपाल देशम्। जय होस्।
आजको कार्यक्रमको औचित्यमाथि प्रकाश पारिदिनको लागि अनुरोध गर्दछु र सोही समयमा स्वयंसेवक साथीहरूलाई मञ्चमा रहेका सम्पूर्ण कुर्चीहरूलाई तल लग्ने।
व्यक्तित्वज्यूहरू, सहकार्यमा रहनुभएका लखन ब्रदर्स क्लब र सम्पूर्ण युवा विद्यार्थी साथीहरू, म सर्वप्रथम त सम्पूर्णमा जय देश जय नेपालको अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। आज हामी सुस्ता बचाउ युवा अभियान, सुस्ता बचाउ अभियान नवलपरासी र संस्थागत तथा सामुदायिक विद्यालय र लखन ब्रदर्स क्लब युथ क्लबको सहकार्यमा आज हामी राष्ट्रियता, भौगोलिक अखण्डता, वीर पुर्खाहरूको योगदान र युवाहरूको भूमिका विषयक बृहत शिक्षामुलक अभिमुखीकरण कार्यक्रम गर्न गइरहेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामी यो कार्यक्रम सुस्ता एउटा जुन नेपालकै प्रतिबिम्ब ठाउँ, यसलाई हामी उदाहरित गर्दाखेरि यसलाई नेपालको मुटु भन्न मिल्छ। हामीले यो नेपालको बीच भागले जसरी हाम्रो शरीरको बीच भागमा मुटुले शरीरका सबै अङ्गहरूमा रगतलाई सञ्चालन गरेको हुन्छ, यो देशलाई पनि, यो राष्ट्रलाई पनि यो मध्य भागबाट सुस्ताले प्रतिबिम्ब ठाउँबाट हाम्रो राष्ट्रिय स्वाधीनताको विषयलाई उजागर गर्दै जसरी 6 दशकदेखि 60 वर्षदेखि आफ्नो इतिहासलाई, आफ्नो भूमिलाई मिचिन दिनु हुँदैन, हाम्रो भूमि मिचिदिनु हुँदैन, खबरदार तपाईँहरू छिमेकीहरू यसप्रति तपाईँहरूले यो व्यवहार गर्नु हुँदैन। यदि तपाईँहरू यो व्यवहार गर्नुभयो भने हामी मर्न मार्न तयार छौँ भनेर जुन प्रतिबिम्बित ठाउँबाट जुन हामीलाई उदार र उत्साह दिनुभएको छ, यसर्थ हामीले यो कार्यक्रमका आयोजना गरेको र यो सुस्ताको भूमि अभियान मार्फत हामीले हाम्रो इतिहास जो बलभद्र कुँवर, भक्ति थापा, कर्णेल उजुर सिंहहरूले जसरी लडेर हाम्रो गौरव गाथाको इतिहासलाई चाहिँ उदाहरणीय अन्तर्राष्ट्रिय स्तरमै उदाहरणीय चाहिँ एउटा हाम्रो लागि बिगोल फुक्नु भएको छ। यसर्थ हामीले हाम्रो इतिहासको रक्षा गर्नुपर्छ, हाम्रो सीमा सम्बन्धी हामीले जानकारी पाउनुपर्छ, हाम्रो रक्षा प्रणालीको बारेमा, हाम्रो स्वाधीनताको बारेमा हामीले थाहा पाउनुपर्छ भनेर यो शिक्षा कार्यक्रमको आयोजना गरेको हो भन्ने जानकारी गराउँदै सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई राष्ट्रिय एकीकरण जुन अभियान छ चलाउनु भएको थियो, जो हाम्रा अग्रज वीर पुर्खा, हाम्रा इतिहास नेपाल एकीकरण पिता पृथ्वीनारायण शाहले यो एकतालाई फेरि पनि अहिले देशमा आवश्यकता परेको छ, यो एकतालाई आत्मसात गर्दै यो हामी विद्यार्थी, युवा विद्यार्थीले अहिले तपाईँ हाम्रो जिम्मेवारीमा आइपुगेको छ। यो राष्ट्रलाई कसरी चाहिँ समृद्ध बनाउने, कसरी चाहिँ स्वाधीन बनाउने तपाईँ हाम्रो जिम्मा, थप जिम्मामा आएको छ। र हामी युवा विद्यार्थी भनेका यो देशका भोलिका चाहिँ सबै हौँ, यो देशका प्रमुख हौँ, यो देशका चाहिँ प्रशासकीय अधिकृत हौँ, जर्नेल हौँ, आइजिपी हौँ, डिआइजी हौँ, यो राज्यका परिसञ्चालक नै हामी हौँ। हाम्रै विरासतबाट यो राज्य, यो राष्ट्र बनेको छ। यसर्थ यसलाई मनन गर्दै राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकताको पक्षमा सम्पूर्ण युवा विद्यार्थी साथीहरूले ध्यान दिई सचेत भइकन राष्ट्रलाई जोगाउने काममा सबै एक ढिक्का भएर लाग्नुहुनेछ र शिक्षामूलक कार्यक्रममा सहभागी भई यो शिक्षा तपाईँ हाम्रो जीवनमा जुन डाक्टर पूर्णबहादुर सिलवाल सर हुनुहुन्छ, जो नेपाली सेनाका उपरथी रक्षाविद हुनुहुन्छ, जो हाम्रा इतिहास, हाम्रा संस्था, हाम्रो चाहिँ एउटा अभिलेख, सीमाका अभिलेख हुनुहुन्छ श्रीमान बुद्धिनारायण श्रेष्ठ सर, उहाँबाट लिएको शिक्षाले हाम्रो जीवनमा एउटा प्रेरणादायक शिक्षा प्रेरणादायक हाम्रो जीवनमा बन्नेछ भन्ने आशा लिई मेरो भनाइहरू राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश, जय नेपाल।